अहो बकीयं स्तनकालकूटं जिघांसयापाय यदाप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 24 गते आइतबार, तदनुसार सन् 2019 नोभेम्बर 10 तारिक, कार्तिक शुक्ल पक्ष त्रयोदशी तिथि, रेवती नक्षत्र, वज्रयोग, गरकरण, आनन्दादि योगमा प्रवर्ध योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष कामकाजहरू नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज विष्णु वैकुण्ठ चतुर्दशी व्रत। सूर्यादि नवग्रहहरू के भन्दछन् त आजको दिन, त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी मङ्गलको शुभ प्रभावले गर्दाखेरि तपाईमा आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। विभिन्न प्रकारका रोजगारहरू पनि प्राप्त हुनेछन्। पशु व्यवसायबाट तपाईलाई विशेष फलिफाप हुने देखिन्छ। कृषि व्यवसायमा यदि तपाईँ लाग्नु भएको छ भने त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। तसर्थ तपाईँले आज विशेष गरी सूर्यको उपासना गर्नुहोस् र गणेशजीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले गर्दा तपाईंभित्र अलिकति आन्तरिक कमजोरी देखिन्छ, अर्थात् भनौँ एक प्रकारको धातु क्षयको योग देखिन्छ। आज खानपानमा होस पुर्याउनु पर्ला। मानसिक रूपले अलिकति तपाईलाई कमजोर बनाएको अनुभूति हुनेछ। तसर्थ तपाईँले ओम नमः शिवाय जप गर्नुहोस्। अन्यत्र चाहिँ भनौँ मन एकदम मनको चञ्चलतालाई हटाइदिनुहोस् अनि मात्रै आजको दिन सफल बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी धर्मकर्म मन जानेछ। नयाँ साथीभाइसितको जमघट पनि प्रशस्त मात्रामा हुने देखिन्छ। आज चिसोको समस्याले सताउन सक्छ। नसा र घुँडाको समस्याले दुःख दिने देखिन्छ। होस पुर्याउनु पर्ला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अलिकति शारीरिक थकानको अनुभूति हुने देखिन्छ। किनभने विभिन्न प्रकारको काममा खटिनाले हरेकले जे भन्दछन् सबैमा हस् म गर्छु भन्नाले, अर्थात् मैले जे बोलेको छु त्यो गर्नुपर्छ, अरूले भनेको कुरो मैले नाइ भन्नुहुन्न भन्ने भाव राख्नाले अलिकति भनौँ धेरै खट्नुपर्ने अवस्था आउँछ। तसर्थ एक प्रकारको शारीरिक अस्वस्थता पनि बढेर नजाला भन्न सकिन्न। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कामकाजका विभिन्न क्षेत्रहरू भेटिनेछन्। विभिन्न प्रकारको रोजगारको अवसर पनि आइपर्नेछ। तर पनि तपाईँको प्राविधिक क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने धेरै नै सफलता मिल्ने देखिन्छ। आज सन्तान सुखको अत्यन्त राम्रो योग आइपरेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले गर्दा तपाईमा एक प्रकारको पित्तजन्य विकार देखिन्छ। आज पित्तजन्य विकारको शिकारले गर्दाखेरि खानपानमा अरुचि हुने देखिन्छ। जन्डिसजन्य विकारहरू पनि नदेखेला भन्न सकिन्न। तसर्थ त्यसमा एकदम होस पुर्याउनु पर्ला। अध्ययन अध्यापन भने अत्यन्त सफल रहेको देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले गर्दा कलाकारिताको क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने धेरै नै फाइदा हुने देखिन्छ। त्यस्तै तपाईँको लेखन कला, काव्यिक कला, गीत गजल कविताहरू लेख्नुहुन्छ भने पनि नयाँ नयाँ भावको चाहिँ भनौँ मजेरीमा लुटुपुटु गर्न सक्ने क्षमता अत्यन्त वृद्धि भएको छ, जसले गर्दा तपाईँलाई मान सम्मान पनि प्राप्त हुने देखिन्छ। आज तेल फलामको व्यापारबाट पनि धेरै नै फाइदा हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी विभिन्न प्रकारको तपाईलाई पेटको समस्याले दुःख दिनेछ। खानपानमा होस पुर्याउनु पर्ला। यात्रामा सरिक भइनेछ। सन्तानबाट त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। दाम्पत्यमा खटपट नपर्ला भन्न सकिन्न। धनुराशि। धनुराशि हुनेहरूका लागि आज तपाईँको दाँतको समस्या बढेर जानेछ। टाउको समस्या पनि त्यत्तिकै रहनेछ। परिवारमा अलिकति भनौँ विभिन्न प्रकारको तनाव पनि सिर्जना नहोला भन्न सकिन्न। तसर्थ तपाईँले आज कुलदेवताको पूजा अर्चना गर्नुपर्नेछ। अन्य पक्ष राम्रो रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी पारिवारिक जमघटमा दिन बित्नेछ। धर्मकर्ममा मन जानेछ। धार्मिक यात्रा पनि हुने देखिन्छ। आज विशेष गरी तपाईँलाई घुमफिर गर्नमा मन लाग्नेछ। अध्ययन अध्यापन अत्यन्त सफल रहेको अनुभव पनि तपाईँलाई हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा एक प्रकारको जोस जागर बढेर जानेछ। कृषि व्यवसायबाट विशेष फाइदा हुने देखिन्छ। पशु चौपायाबाट नसोचेको घाटाको सामना पनि गर्नुपर्नेछ। एकदम होस पुर्याउनु पर्ला त्यसमा। साथसाथै अन्य पक्ष मध्यम रहेको छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठा यथेष्ट मात्रामा बढेर जानेछ। अरूप्रति त्यति सकारात्मक भाव सोच तपाईँमा हुन गाह्रो पर्नेछ। जसलाई केही गर्यो त्यो नै टाढिने देखिन्छ, त्यही भएर पनि हुन सक्छ। साथसाथै तपाईँमा आज एक प्रकारको नयाँ निर्णय गर्ने क्षमतामा भने वृद्धि हुनेछ र त्यसले गर्दा तपाईँलाई विभिन्न प्रकारको चाहिँ फड्को मार्ने अवसर पनि आइपर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।